पूर्वी इथियोपियामा लगभग 12,000 वर्षपछि पहिलो पटक ज्वालामुखी विस्फोट भएको छ। हेलीगुम्बी ज्वालामुखी लगभग 500 मिटरको उचाइमा छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
हेलीगुम्बी नामक यो ज्वालामुखीबाट निस्केको खरानी धुवा लगभग 3800 किलोमिटर टाढा भारतसम्म पुगेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हैलीगुम्बी ज्वालामुखी इथियोपियाको अफार क्षेत्रमा अवस्थित छ, जुन इरिटियन सीमा नजिकै आदिस अबाबाबाट लगभग 500 माइल उत्तर पश्चिममा छ। आइतबार धेरै घण्टासम्म ज्वालामुखीबाट खरानी र फोहोर निस्किरहेको थियो। धुवाको बाक्लो मुस्लो आकाशमा 9 माइल 14 किलोमिटर माथि उठ्यो र लाल समुद्र पार गर्दै यमन र ओमानतिर लागेको समाचारमा उल्लेख छ। ज्वालामुखी विस्फोटबाट स्थानीय स्तरमा कुनै हताहत भएको छैन, तर विस्फोटले स्थानीय पादरी समुदायमा आर्थिक प्रभाव पार्न सक्छ। दिल्लीबाट करिब 4500 किलोमिटर टाढा रहेको देशमा भएको एउटा प्राकृतिक घटनाले उत्तरी भारतभरका मानिसहरूलाई दुःख दिएको समाचारमा उल्लेख छ।